राइड सेयरिङ पनि आउनुपर्छ, अब त्यसलाई कानुन हुनुपर्छ। सकेसम्म कानुनमा जुन सङ्घीय कानुनमा नबाजिने गरेर तपाईँको फरक दृष्टिकोणबाट आउनु पर्यो। यदि राइड सेयरिङ एप्सले भाडाको काम गर्ने हो भने भाडामा दर्ता भएर आएका जुन कालो प्लेट जति पनि छन् ती सवारी साधनले गर्ने के त? कुनै ठाउँमा सामान्य तपाईँको कुनै सवारीसँग टच भयो, दुर्घटना भयो भने सबभन्दा पहिला के हुन्छ? चालक सहचालकलाई कुटपिट गरिन्छ, सवारी साधनलाई जलाइने तोडफोड गर्ने गरिन्छ। यो सामाजिक सुरक्षा हुनुपर्छ सरकारबाट। मान्छे मरेको खण्डमा 5 लाख क्षतिपूर्ति दिए पुग्ने कानुनी रूपबाट हेर्दा, बाँच्यो भने त्यो घाइते भयो भने त्यसलाई लाखौँ करोडौँ 1 करोड खर्च भए पनि उपचार गरिरहनु पर्ने व्यवसायीले, चालकले अथवा सवारी धनीले गरिरहनु पर्ने। त्यो कानुनी भएपछि अनि के गर्छ त्यो चालकले? के सोध्छ? मार्दै मारेपछि त तपाईँको के 5 लाख दिए उम्किन्छ नि, इन्सुरेन्सबाट 5 लाख आउँछ, 5 लाख समितिले बेहोर्छ, सकियो भन्ने सोच बनाएर उनीहरूले ब्याक गरेर मार्छन्। यो कानुन नितान्त गलत हो, यसलाई सच्याउनु पर्छ। कमाउ धन्दाको हिसाबले र अथवा यिनीहरूलाई कारवाही गरेर यिनीहरूको कोही छैन भन्ने निर्दोष हिसाबबाट सरकारले हेर्नु भएन। एउटा सवारी ट्याक्स मात्रै तिरेर उसले छुट पाउँछ, कालो प्लेट सरह नै उसले चाहिँ भनौँ भाडाका पब्लिक ट्रान्सपोर्टेसन गाडी सरह नै उसले काम गर्न पाउँछ भने हामीले किन कालो प्लेट हाल्नु पर्यो? हामीलाई पनि रातो नम्बर प्लेट देऊ न, हामी पनि एउटा सवारी साधनको हिसाबले सवारी ट्याक्स तिर्छौँ, इन्कम ट्याक्स पनि तिर्दैनौँ, रोड ट्याक्स पनि तिर्नु परेन, केही पनि परेन। रातो नम्बर प्लेट गएर रोकेको खण्डमा सर यहाँ नरोकिदिनुहोस्, अलि अगाडि गइदिनुहोस् न, यहाँ रोक्न मिल्दैन भनेर भन्नुहुन्छ। त्यही ठाउँमा एउटा कालो प्लेट गएर रोक्यो भने त्यसलाई ओइ यहाँ किन रोकिस्, चिट काटौँ भन्दै आउनुहुन्छ। यो पनि त भिन्नता हो नि। एउटा नगरपालिकाको नगर प्रमुखले सडकलाई सरसफाइदेखि लिएर फोहोर व्यवस्थापन गर्न सक्छ भने र उसले जुन अधिग्रहण भएका सार्वजनिक जग्गाहरूलाई खानतलास गरेर खोतलेर निकाल्न सक्छ भने आजभन्दा अगाडिका सरकारमा बसेका प्रतिनिधिहरू र जुन नेताहरूले के चाहिँ गरे त? राजनीतिमा जनताबाट चुनिएर गएको नेताहरूले जुन किसिमको राजनीति चुनाव आउनुभन्दा अगाडि उनीहरूले कुरा राखेका हुन्छन्, जुन किसिमको भिजन ल्याएका हुन्छन्, जुन किसिमको उनीहरूको ज्ञापन पत्रहरू हुन्छ, जुन किसिमको माग हुन्छ, उनको भिजन बोकेर आएको हुन्छन्, त्यो किसिमको काम गरेर देखाउन सक्नु पऱ्यो कि। यदि गर्न सकिँदैन भने त्यो किसिमको भिजन किन ल्याउने? 100 किलोको बोराको आलुमा एउटा आलु कुहियो भने त्यसले सबै आलु कुहाउँछ भने जस्तो दुई चारवटा राम्रा नेताहरूलाई अरू नराम्रा नेताहरूले ढाकछोप गरेर बाहिर निस्किन सकेनन्।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र आजको श्रृङ्खलामा पनि आज हामी संवाद गर्दैछौँ। ट्याक्सी चालक हुनुहुन्छ लाल गोपाल बस्याल, उहाँसँग आजको सेरोफेरोमा विषयमा कुराकानी गर्नेछौँ र आजको मुख्य विषयवस्तु रहनेछ यति बेला नेपालमा यातायात, सार्वजनिक यातायात व्यवसायीहरूले नेपाल बन्द गर्नुभएको छ र सवारी साधनहरू ठप्प रहेका छन्। आज किन व्यवसायीहरू, यातायात व्यवसायीहरू आज आन्दोलनरत हुनुहुन्छ र उहाँहरूले किन सबै आफ्ना सवारी साधनहरू ग्यारेजमा थन्काएर एउटा चाहिँ आन्दोलनमा रहनुभयो, किन चाहिँ यस्तो अवस्था सिर्जना भयो र यसको समस्याको समाधानहरू के के रहनेछन्, यिनै विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ र उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हस्, धन्यवाद, स्वागत तपाईँहरूसँग।
हजुर, यति बेला तपाईँहरू सडकमा हुनुहुन्छ होइन? यति बेला चाहिँ सवारी साधनहरू पनि ग्यारेजमा थन्क्याएर तपाईँहरू वार्ता गरिरहनु भएको छ सरकारसँग, हिजोदेखि आन्दोलनमा हुनुहुन्छ। खासमा तपाईँहरूको समस्या के हो र किन सडकमा चाहिँ बन्दै गरेर आउनुपर्ने अवस्था कसरी सिर्जना भयो?
हाम्रो कस्तो छ भन्दा राइड सेयरिङ आउनुपर्छ। राइड सेयरिङ नआउनु भन्न खोजेको हामीले होइन, यसको विरोध गर्न खोजेको होइन, तर समय अनुसार, समय सापेक्ष अनुसार, आधुनिकता अनुसार, समयको माग अनुसार राइड सेयरिङ आउनु जायज हो। तर राइड सेयरिङलाई सही तरिकाले सही कार्यान्वयन गरेर नियमन बनाएर जानुपर्ने हुन्छ। र कस्तो भन्दा 2049 को कानुनले के भन्छ भन्दा 49 को जुन कानुनमा उल्लेख छ, उल्लेख भएअनुसार रातो नम्बर प्लेट भन्ने बित्तिकै तपाईँको निजी सवारी साधन जुन प्रयोजनमा दर्ता भएर आएको सवारी साधन हो त्यही प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भन्ने मान्यता छ कानुनमा। तर यहाँ के भइरहेछ भन्दा राइड सेयरिङ एप्सको नामबाट रातो नम्बर प्लेटले समेत भाडाको काम गरिरहेछन्। यदि राइड सेयरिङ एप्सले भाडाको काम गर्ने हो भने भाडामा दर्ता भएर आएका जुन कालो प्लेट जति पनि छन् ती सवारी साधनले गर्ने के त? त्यसको आधारमा यो जुन एप्स र नियमावली एप्सहरूलाई मिल्दोजुल्दो किसिमको नियमावली बनेर आउनुपर्छ भन्ने किसिमकै मुख्य निचोड र माग त्यही हो हाम्रो जुन अहिले आन्दोलनमा उत्रिएको। तर यसमा चाहिँ विभिन्न किसिमका सातबुँदे मागहरू छन्। अब सबै मागहरू अब यथार्थ रूपमा भन्न अब सम्भव भएसम्म भनौँला, तर त्यसमा के छ भन्दा सबभन्दा पहिलो कुरो दुई पाङ्ग्रे सवारी तथा चार पाङ्ग्रे सवारी साधन रातो नम्बर प्लेटका राइड सेयरिङका नाममा आएका रातो नम्बर प्लेटका सवारी साधन गैर कानुनी रूपमा काम गरिरहेका छन्। गैर कानुनी रूपमा काम गरिरहेका रातो नम्बर प्लेट जुन प्रयोजनमा आएको छ त्यो प्रयोजन विपरीत भएको हुँदा तिनीहरूलाई रोक्नुपर्छ भन्ने हाम्रो माग, जुन कानुन अनुसारको कारबाही हुनु पर्यो। र अर्को माग चाहिँ हाम्रो के छ भन्दा जति पनि हामीले इन्सुरेन्स गरिन्छ, इन्सुरेन्स गर्दाखेरिमा इन्सुरेन्स के का लागि गरिन्छ भन्दा भवितव्य परेको खण्डमा इन्सुरेन्सबाट सपोर्ट मिल्छ भनेर हामी गरिरहेको हुन्छ। तर के छ, कुनै व्यक्ति दुर्घटनामा पर्यो अथवा कुनै सवारी चालकले दुर्घटना गरायो र उपचार गर्नु पर्यो भने इन्सुरेन्सले मिनिमम म्याक्सिमम भनौँ न अधिकतम रकम उनीहरूले 3 लाखसम्मको उपचार खर्च बेहोर्छ। त्यो हामीलाई पर्याप्त छैन। इन्सुरेन्स गरिसकेपछि उपचार गर्न जति लाग्छ त्यो उपचार खर्च इन्सुरेन्सले बेहोर्नुपर्छ। होइन भने हामीले 20औं वर्षसम्म इन्सुरेन्स गर्छौँ, 20औं वर्षपछि हाम्रो जुन कालो प्लेटहरू चल्न दिइँदैन। सरकारको नीति नियमअनुसार 20 वर्ष पुगेपछि अवधि समाप्त भनिन्छ। 20 वर्षसम्म इन्सुरेन्स गरे पनि उसले इन्सुरेन्स क्लेम गरे भने उसले पाउने केही होइन, तर भवितव्यमा त इन्सुरेन्सले सहयोग गर्नु पऱ्यो नि। यस्तै तपाईँको अब राइड सेयरिङको कुराहरू भयो, इन्सुरेन्सको कुराहरू भयो, त्यस्तै सामाजिक सुरक्षा, कुनै ठाउँमा सामान्य तपाईँको कुनै सवारीसँग टच भयो, दुर्घटना भयो भने सबभन्दा पहिला के हुन्छ, चालक सहचालकलाई कुटपिट गरिन्छ, सवारी साधनलाई जलाइने तोडफोड गर्ने गरिन्छ। यो सामाजिक सुरक्षा हुनुपर्छ सरकारबाट, किनकि मजदुर हो, मजदुर जाना जाने कसैले पनि गल्ती गर्दैन। अन्जानमा भएका गल्तीहरूलाई सुधार्नलाई अथवा अन्जानमा भएका गल्तीहरूलाई ठिक छ गल्ती गर्यो, गल्ती गरेपछि त्यसको छानबिन हुनु पर्यो, त्यसलाई कारवाही हुनु पर्यो, तर कुटपिट गरेर त समस्या समाधान त हुँदैन। त्यो कारणले गर्दा सामाजिक सुरक्षाहरू भयो तपाईँको, अनि इन्सुरेन्सका कुराहरू भयो, राइड सेयरिङका कुराहरू भयो, यस्तै विभिन्न किसिमका मागहरू चाहिँ राखेर नै आन्दोलनमा उत्रेका हौँ।
हजुर, जस्तो तपाईँहरूले यो राइड सेयरिङको कुराहरू राख्नु भएको छ होइन, त्यसबाट त धेरै नागरिकहरू यो सेवाबाट प्रभावित त छन् नि त।
होइन, सेवाबाट प्रभावित छन्, तर सेवाबाट प्रभावित छन् भन्दैमा गैर कानुनी रूपबाट काम गर्न त मिलेन नि, कानुनसङ्गत बन्नु पर्यो नि। एउटा तपाईँको कालो प्लेट दर्ता गर्दा उसले सवारी tax, income tax, road tax, company tax, पञ्जीकरण ट्याक्स, अनि गएर तपाईँको जुन छ यो के भन्छ प्यानको ट्याक्स, विभिन्न ट्याक्सहरू तिर्नुपर्छ भने रातो नम्बर प्लेट दर्ता गरेर चलाउँदा उसले एउटा सवारी ट्याक्स बाहेक अरू कुन चाहिँ ट्याक्स तिरेको छ र? यदि हो भने एउटा सवारी ट्याक्स मात्रै तिरेर उसले छुट पाउँछ, कालो प्लेट सरह नै उसले चाहिँ भनौँ भाडाका पब्लिक ट्रान्सपोर्टेसन गाडी सरह नै उसले काम गर्न पाउँछ भने हामीले किन कालो प्लेट हाल्नु पर्यो? हामीलाई पनि रातो नम्बर प्लेट देऊ न, हामी पनि एउटा सवारी साधनको हिसाबले सवारी ट्याक्स तिर्छौँ, इन्कम ट्याक्स पनि तिर्दैनौँ, रोड ट्याक्स पनि तिर्नु परेन, केही पनि परेन। तर हाम्रो बागमती प्रदेशमा चलेको अथवा काठमाडौँ उपत्यकामा चलेको सवारी साधनले एउटा रुटबाट अर्को रुटमा जानु पर्यो भने पटक्कै ट्याक्स समेत तिर्नुपर्छ। तर रातो प्लेटलाई के छ, नेपालभरि कुनै पनि ठाउँमा जाँदाखेरि उसलाई कुनै पनि ट्याक्स तिर्नु पर्दैन। यस्तो भिन्नता भयो नि। अनि त्यही रातो प्लेट कुनै ठाउँमा गएर रोकियो भने त्यो ठाउँमा चाहिँ कुनै पनि भनौँ अब कानुनको संरक्षक भनौँ या रोडका भनौँ अब ट्राफिकको कन्ट्रोल गर्ने ट्राफिक दाजु साथीहरूले के भन्नुहुन्छ भन्दा रातो नम्बर प्लेट गएर रोकेको खण्डमा सर यहाँ नरोकिदिनुहोस्, अलि अगाडि गइदिनुहोस् न, यहाँ रोक्न मिल्दैन भनेर भन्नुहुन्छ। त्यही ठाउँमा एउटा कालो प्लेट गएर रोक्यो भने त्यसलाई ओइ यहाँ किन रोकिस्, चिट काटौँ भन्दै आउनुहुन्छ। यो पनि त भिन्नता हो नि, यो भिन्नता हुनु भएन नि त। त्यसो भए यो नम्बर प्लेट फरक फरक गर्नुको अर्थ के त? रातो, कालो, हरियो, निलो नम्बर प्लेट किन? एउटै नम्बर प्लेट दिए भइगयो नि। एउटै नम्बर प्लेट दिएर सबैलाई एउटै कर लिएर एउटै हिसाबले चल्न दिएपछि त राइड सेयरिङ सबैले चलाउनु पायो। तर के भन्दा कानुन जुन किसिमबाट बनाएको छ त्यो कानुन प्रदेश सरकार सङ्घीय सरकारबाट बनेको कानुन प्रदेश सरकारसँग बन्ने कानुनमा बाजिनु भएन। यदि कानुन एक आपसमा बाजिएको छ भने त्यसलाई फेरि पुनर्अनुगमन गरी पुनः त्यसको चाहिँ संरक्षण गरी त्यसलाई छानबिन गरेर त्यसको अब निर्क्योल गरेर कुन किसिमबाट अगाडि बढ्दा उचित हुन्छ त्यो किसिमबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो भएन भने त हामी त यसै पनि मर्का तपाईँको के भन्दा 2 लाखको पुरानो 3-4 मोडलको चाहिँ मारुति किनेर रातो नम्बरमा अनि राइड सेयरिङ गर्ने ऊ गर्ने गरेर उसले अब पैसा कमाउने, अनि अहिले आएको जुन अब ट्याक्सीको सरसर्ती भन्नुपर्दा 40 देखि 50 लाखको इभी गाडीहरू आउँछ, उसले पनि त्यही गर्ने भने त्यो 50 लाख किन गाडीले हाल्नु पऱ्यो त? हामी पनि त्यही 2 लाखको गाडी चढ्छौँ नि त, 2 लाखै रातो नम्बर प्लेट किन्छौँ, त्यसैमा चाहिँ पेसेन्जर ओसार पसार गर्छौँ, जसरी पनि सेवा दिने त हो। त्यो किसिमबाट त भएन नि। कानुन विपरीत काम गर्नुलाई गैर कानुन भन्छ। गैर कानुनी काम गर्ने अपराधी, अपराधीले त कारवाही हुनु पऱ्यो नि। तर यहाँ के त अपराधीलाई संरक्षण गरिरहेछ कि हाम्रो भनाइअनुसार अथवा मेरो भनाइ के भन्छु भन्दा अपराधीलाई जुन किसिमबाट पनि कानुनी रूपबाट कारवाही हुनु पर्यो। राइड सेयरिङ एप्स गलत भन्दिनँ मैले, सही छ, तर आउनुपर्छ।
त्यसलाई परिमार्जन हुनु पर्यो। कुन किसिमबाट लान सकिन्छ, कुन किसिमबाट सुधार गर्नुपर्छ, त्यसलाई सुधारको चरणमा लगेर त्यसलाई के भन्दा परिमार्जन गरेर आउनुपर्छ भन्ने चाहिँ हाम्रो माग त्यही हो। मेन उद्देश्य भनेको हाम्रो माग नै यही छ।
हजुर, अहिले विभिन्न यस्तै मागहरू राखेर आउनु भएको छ होइन, सरकारबाट कस्तो अपेक्षा राख्नु भएको छ, त्यो सम्बोधन हुन्छ?
अब सरकारबाट सम्बोधन होला भन्ने आशा छ। अब हाम्रो वार्ता टोलीहरू वार्तामा उपस्थित हुनुहुन्छ, वार्तामा बसिरहनु भएको छ। जहाँसम्म लाग्छ अब सबै मागहरू पुरा नभए पनि केही हदसम्म अब कम्प्रोमाइज गरेर कतिसम्म दिन सकिन्छ, कतिसम्म लिन सकिन्छ, त्यो किसिमबाट चाहिँ हुन्छ भन्ने आशा चाहिँ गर्दछौँ।
हजुर, यदि तपाईँहरूका जायज मागहरू यदि सम्बोधन भएन भने आगामी दिनमा, अब अहिले त यातायातका साधन नै कति ठप्प भएका छन् होइन, नागरिकहरू चाहिँ यसबाट कति प्रभावित भए होइन, अलिकति चाहिँ बिरामी चाहिँ नागरिकहरू पनि अस्पतालसम्म जान पनि समस्या र अन्य दैनिकी रूपमा चाहिँ सार्वजनिक यातायात प्रयोग गर्ने प्रयोगकर्ताहरू पनि कति प्रभावित बनेका छन् होइन, आगामी दिनमा तपाईँहरूले चाहिँ अझै जायज मागहरू सम्बोधन भएन भने कस्ता खालका आन्दोलनहरू रहनेछन्?
अब यो सम्बोधन माग भएन भने यसलाई निरन्तरता दिएर अब कर्मिक रूपमा अब आन्दोलनको चरण टाइट गर्दै लिएर जाने। योभन्दा अगाडि पनि हामी आन्दोलनको विषयमा अरू छलफल गरेर कुन किसिममा आन्दोलन गर्ने भन्ने कुरामा अब हाम्रो समिति मार्फत अब सबै सङ्घ संस्थाहरू चाहिँ एक ठाउँ बसेर फेरि त्यसको निर्णय गरेर छलफल गरेर अगाडि बढिन्छ। यदि सम्बोधन भएन भने यो जुन अहिले भएको आन्दोलन निरन्तरता दिने चाहिँ अहिलेसम्मको चाहिँ निर्णय त्यही नै भइरहेको छ।
हजुर, नागरिकहरू त यसबाट धेरै प्रभावित भयो नि त, अब यो प्रत्यक्ष असर त जनतालाई पर्यो नि।
होइन, जनतालाई प्रत्यक्ष असर पर्यो, तर हामीले त्यसको लागि क्षमा चाहन्छौँ सबभन्दा पहिलो कुरो। किनभने हामीले जानेर, हामीले सकेर, हामीले आफूले गर्नुपर्ने काम हामी गरिरहेका छौँ, तर हामी जाना जानेर हामीले चाहेर होइन कि नचाहँदा नचाहँदै पनि हामी यो बन्द कार्यक्रम गर्नुपर्ने बाध्यता भएको हो। यदि हामीले पटक पटक ज्ञापन पत्र बुझाउँदा अनि हामीले जुन किसिमको चाहिँ माग सम्बोधन गर्न हामीले जुन माग राख्दाखेरिमा सरकारले यो आन्दोलन नगरिकन वार्ताको टेबलमा बसिदिएर अनि व्यवसायीहरूसँग छलफल गरेर राइड सेयरिङ एपलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी अगाडि जान सकिन्छ, कुन किसिमको कानुन बनाउन सकिन्छ भन्ने किसिमको कुनै पनि छलफल गर्नु भएन र हामीले यो यो गर्नु हुँदैन भनेर हामीले पटक पटक ज्ञापन पत्र बुझाउँदाखेरिमा त्यसको सुनवाई भएन। सुनवाई नभएपछि अब विकल्प के त भन्दा आन्दोलन गर्नु, आन्दोलनदेखि अर्को विकल्प भएन। त्यसले गर्दा नै हामी आन्दोलनमा निस्किन बाध्यता भएका हौँ। त्यसको लागि जुन हाम्रो जुन आन्दोलनमा भएको यो असर जुन छ, यो हाम्रो आन्दोलनले गर्दा पर्न गएको जुन सर्वसाधारणहरूमा पर्न गएको जुन असरप्रति हामी चाहिँ क्षमा चाहन्छौँ। यसको लागि चाहिँ अब सकेसम्म यो आजकै वार्ताबाट टुङ्गियोस्, योभन्दा अगाडि चाहिँ हामी यस्ता किसिमका आन्दोलनका चरणहरू अगाडि बढाउनु नपरोस् भन्ने चाहिँ हाम्रो धारणा र अपेक्षा त्यही नै छ।
हजुर, जस्तै मैले अब अलिकति यो यातायात र सरकार बीचको कुरा छोडेर थोरै यो देशको राजनीतिलाई जोड्न चाहेँ होइन। जस्तै चाहिँ अहिले जुन सरकारहरू छ होइन, शीर्ष नेताहरू हुनुहुन्छ जो देशको लागि केही गर्छौँ भनेर अहिले सत्तामा हुनुहुन्छ होइन, धेरै पुरानो नेताहरू, उहाँहरूले हाम्रो देशका जुन राजनीतिक दलका नेताहरू हुनुहुन्छ, नेताहरूले साँच्चै देशको लागि, देशका नागरिकको लागि चाहिँ काम गरे जस्तो लाग्छ कि लाग्दैन, एउटा तपाईँ नागरिक भएको हिसाबले?
अब सरसर्ती भन्नुपर्दा हाम्रो देशका नेताहरूले राजनीतिक हिसाबबाट हेर्ने हो भने खासै जनतालाई चित्त बुझ्दो जनतामुखी चाहिँ भएन।
जनतामुखी भएर?
किन भएन भन्दा जुन पनि सरकार आउँछन् उही कुर्सीको तानातान र त्यसैको खेलमा दौडेको देखिन्छ। अब सबभन्दा पहिलो कुरा सर्वसाधारण जनताको हिसाबबाट मैले मेरो आफ्नो तर्फबाट कुरा राख्नुपर्दा के भन्छु भन्दा सबभन्दा पहिला जनतालाई के चाहियो भन्दा स्वास्थ्य, शिक्षा हो, रोजगारी र सरसफाइ, जुन खानेपानी सरसफाइ, जुन किसिमको खानेपानी सरसफाइ तपाईँको म लगभग काठमाडौँमा जति समय बसेँ त्यसको आधारमा हेर्नुपर्दा पहिलाका सरकारहरूले गरेको काम र अहिले आएको हिसाबमा हेर्दाखेरिमा एउटा सामान्य एउटा नगरपालिकाको नगर प्रमुखले सडकलाई सरसफाइदेखि लिएर फोहोर व्यवस्थापन गर्न सक्छ भने र उसले जुन अधिग्रहण भएका सार्वजनिक जग्गाहरूलाई खानतलास गरेर खोतलेर निकाल्न सक्छ भने आजभन्दा अगाडिका सरकारमा बसेका प्रतिनिधिहरू र जुन नेताहरूले के चाहिँ गरे त? उनीहरूको त केही पनि उपलब्धि देखिएन। जुन 30औं वर्षसम्म गरेको काम केही देखिएन भने अहिले आएर 2 वर्षमा चाहिँ एउटा सामान्य नगर प्रमुखले चाहिँ गरेर देखाइदियो नि, चाह्यो भने त हुँदो रहेछ नि।
तर गर्न नचाहेर हो। किन भन्दा म सानै छँदाखेरि मैले सुनेको कुरा हो, तपाईँको मेलम्चीको खानेपानी आउने रे, मेलम्चीको खानेपानी आउने रे भनेर पञ्चवर्षीय योजना भने सुनियो, पछि होइन यो त 10 वर्षीय योजना भने सुनियो। तर मैले सुनेअनुसार 2046 सालको जनआन्दोलन पछाडि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री छँदाखेरिमा कृष्णप्रसाद भट्टराईले ल्याएको आयोजना मेलम्ची खानेपानी भनेर सुनेको थिएँ। त्यो बेलामा आएर त्यतिखेरदेखि बजेट परेको चिजलाई अहिले 30 वर्ष पछाडि बल्ल मेलम्ची काठमाडौँमा देख्न पाइएछ। तर त्यो पनि अझै पर्याप्त मात्रामा मेलम्चीको पानीले काठमाडौँको जनताले पिउन पाएका छैनन्। भनेपछि जनताले सरकारले के गर्नु पर्यो भन्दा सबभन्दा पहिलो कुरो सरकारमा जाने नेताहरूलाई कसले पठाएको? जनताले। सबभन्दा पहिलो कुरा जनतामा शिक्षा हुनु पर्यो। शिक्षा नभइकन जनताले राम्रो नेता चुन्न सक्दैनन्। जनताले जब राम्रो नेता चुन्दैनन् तब त्यहाँ राम्रो नेता नपुगेपछि उसको भिजन नभएपछि उसले राम्रो काम गर्न सक्दैन। भनेपछि जुनसुकै राजनीतिक तौरबाट हेर्न पर्दाखेरि म के भन्छु, जनता नै मूर्ख हुन् भन्छु मैले। किन भन्दा जनताले राम्रो तरिकाले राम्रो मान्छेलाई भोट हाल्नु पर्यो, हाम्रो मान्छेलाई होइन कि राम्रो मान्छेलाई भोट हालेर राम्रो ठाउँमा पुर्याउन सक्नु पर्यो। र अर्को व्यवस्था के भन्दा जुन राजनीतिमा भएको यो तपाईँको समानुपातिक र प्रत्यक्ष निर्वाचन, यसमा प्रत्यक्ष निर्वाचन ठिक छ, समानुपातिक निर्वाचन भनेको यो चाहिँ गलत छ। किन भन्दा जनताले प्रत्यक्ष चुनावबाट हराएको व्यक्ति समानुपातिकबाट सांसद बनेर उसले मन्त्री पद खाइरहेको हुन्छ भने त्यसले के चाहिँ गर्यो त? जनताले चुनाव पठाएको त भएन नि त्यसलाई त, त्यो त समानुपातिकबाट गयो नि। त्यो किसिमको राजनीति हुनु भएन। र अर्को कुरा, राजनीतिमा जनताबाट चुनिएर गएको नेताहरूले जुन किसिमको राजनीति चुनाव आउनुभन्दा अगाडि उनीहरूले कुरा राखेका हुन्छन्, जुन किसिमको भिजन ल्याएका हुन्छन्, जुन किसिमको उनीहरूको ज्ञापन पत्रहरू हुन्छ, जुन किसिमको माग हुन्छ, उनको भिजन बोकेर आएको हुन्छन्, त्यो किसिमको काम गरेर देखाउन सक्नु पऱ्यो कि। यदि गर्न सकिँदैन भने त्यो किसिमको भिजन किन ल्याउने, किन कागजमै हुन्छ, त्यो कागजमा सीमित भएन।
कागजमै सीमित हुन्छन्।
त्यसले गर्दा मैले अहिलेसम्म यत्रो उमेर भएँ, अहिलेसम्म कुनै पनि नेतालाई अथवा कुनै पनि पार्टीलाई भोट हालेको छैन। किन भन्दा मैले एउटा भोट अमूल्य चिज भनेर मैले भोट हाल्छु भने त्यो भोटको कुनै कदर हुँदैन। भोट हालेको अर्थ के?
अहिलेसम्म तपाईँले भोटै हाल्नु भएको छैन।
मैले भोटै हालेको छैन। किन भन्दा जस्तै एक हिसाबले सपोज उदाहरण मानिदिउँ, मैले कुनै एउटा बहुमूल्य चिज भनेर हामीले सरस्वती भन्दा सुनलाई मानिन्छ हो, सुनको मैले तपाईँलाई 2 तोलाको सिक्री दिएँ उपहार स्वरूप, तर तपाईँले त्यो सिक्री एकचोटि पनि हेर्दै नहेरिकन गलामा नलगाइकन सिधै डस्टबिनमा फालिदिनु भयो भने त त्यसको अर्थ के भने मैले किन दिने? मैले भोट त दिन्छु, त्यो भोटको कुनै कदरै हुँदैन भने त्यो भोट किन दिने? म त्यही भएर म भन्छु, मैले भोटको विरोध गर्न खोजे होइन, भोटको कदर नगर्ने नेताको विरोध गर्न खोजे हो। फेरि यहाँ किन मान्छे यसले भोटै हाल्न, भोटको विरोध रहेछ, यो नेपाली नागरिक होइन भनेर चाहिँ विभिन्न किसिमको कुराहरू आउँछन्। त्यो भन्न खोजे होइन कि जबसम्म भोटको कदर हुँदैन भने तबसम्म त्यो व्यक्तिलाई भोट दिनुको कुनै औचित्य छैन भन्ने मेरो सिद्धान्त।
अहिले चाहिँ यो देशमा जुन नेताहरूले एउटा जनताको मतको दुरुपयोग गरे भनेर तपाईँले अहिलेसम्म चाहिँ भोट नदिनु भयो होइन? जस्तै देशको लागि काम गर्ने नेता नेपालमा छैनन्,
देशको लागि काम गर्ने नेता छन्, एक दुईजना छन्, तर सबै छैनन्।
जस्तै नाम लिनु पर्दा को को हुनुहुन्छ?
अब सरस्वती नामै लिनु पर्दाखेरिमा त अब सबै नेताहरूको नाम मलाई याद नहोला होइन।
तपाईँलाई आए जति,
अब जस्तै मानव एक हिसाबले भन्नुपर्दा अब काम गर्छु भनेर अगाडि बढ्ने जस्तै रवि लामिछाने हुनुहुन्छ हो, त्यस्तै गरी तपाईँको म काम गर्छु केही गर्छु भनेर भन्ने तपाईँको योभन्दा अगाडि पनि एकचोटि ऊर्जा मन्त्री हुनुभएको थियो गोकर्ण विष्ट, यस्ता यस्ता विभिन्न नेताहरू हुनुहुन्छ। तर उहाँहरू कस्तो भन्दा औँलामा गन्न मिल्ने मात्रै हुनुहुन्छ। उही कस्तो भन्दा धेरै माहौलमा भएको र उही एउटा उखानै छ नि, 100 किलोको बोराको आलुमा एउटा आलु कुहियो भने त्यसले सबै आलु कुहाउँछ भने जस्तो दुई चारवटा राम्रा नेताहरूलाई अरू नराम्रा नेताहरूले ढाकछोप गरेर बाहिर निस्किन सकेनन्। त्यो कारणले गर्दाखेरिमा अब रवि लामिछानेको नाम लिन सक्छु मैले, चित्रबहादुर केसीको नाम लिन सक्छु, यी नराम्रा नेता होइनन्, यिनीहरू राम्रै क्याटेगोरीको म मान्छु।
जस्तै तपाईँले रवि लामिछानेको नाम लिनुभयो होइन,
तर पनि के भन्दा उहाँहरूले काम गर्ने अवसर पाउनु भएन। र अर्को कुरा तपाईँको जनताले नबुझेको भन्ने के भन्नु, 10 वर्ष जनयुद्ध गरेर आएको पार्टीलाई पनि बहुमत, दुई तिहाई बहुमत दिन सकेनन् जनताले। यदि दुई तिहाई बहुमत दिएको भए माओवादी पार्टीले के गर्थ्यो भन्ने कुरा जनताले देख्न पाउँथ्यो। अहिलेसम्म नेपालमा जति पनि अब आन्दोलन भए, जे जे भए पनि उथलपुथल भयो, राजनीतिक दलमा उथलपुथल भए तापनि कस्तो भन्दाखेरिमा एकलौटी सरकार बनाएर एक्लै सरकारले कुनै पनि कानुन बनाउन सक्ने स्थितिको क्याटेगोरीको त्यो किसिमको बहुमत, दुई तिहाई बहुमत ल्याउन नसकेको कारणले गर्दा दुई तिहाई नभएपछि पार्टी मिल्नु पऱ्यो, साना दलसँग पार्टी मिलेर काम गर्नु पऱ्यो। काम गर्दाखेरिमा एउटालाई काम गरेको चित्त बुझ्दैन, अर्कोलाई काम गरेको चित्त बुझ्दैन, भागभन्डा हुन्छ। भागभन्डा भएपछि कुनै पनि काम अगाडि बढ्न सक्दैन। त्यस्तै बाबुराम भट्टराईले नराम्रो व्यक्ति भन्न मिल्थेन, उहाँ राम्रै व्यक्ति हो। उहाँ अर्थमन्त्री छँदाखेरिमा तपाईँको आर्थिक उन्नतिको लागि विभिन्न साना चाहिँ व्यवसायदेखि लिएर सबैलाई चाहिँ करको दायरामा ल्याउनु भयो होइन। त्यस्तै गरेर उहाँ चाहिँ मन्त्री, उहाँ प्रधानमन्त्री हुँदा उहाँले पनि बाटो चौडा गर्ने अभियान उहाँले नै सुरु गर्नुभयो।
जस्तै बाबुराम भट्टराईलाई त अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त बुद्धि नै नभएको डाक्टर भन्नुभयो नि।
बुद्धि भएको भएदेखि उहाँले चाहिँ बुद्धि भएर उहाँले के चाहिँ गर्नुभयो त भन्नुभन्दा म एक हिसाबले सामान्य भनौँ, एउटा सामान्य मजदुर हो, एउटा ट्याक्सी चलाउने ट्याक्सी चालक हो। तर चालक भए तापनि मैले जति कुरा गरेको छु त्यो कुराहरू मात्रै उहाँले सुनिदिनु भयो भने धेरै कुरा हुन्छ। जस्तै एउटा सरस्वती एसआईमा मैले यातायात व्यवसायको एउटा भनौँ यातायात सम्बन्धी एउटा सानो टुक्रा जोड्न चाहेँ। म के भन्न चाहन्छु भने जस्तै कानुनमा बस्ने कानुनविदहरूले एउटा सवारी चालकले कुनै व्यक्तिलाई ठक्कर दियो हो, ठक्कर दियो भने यहाँ ब्याक गरेर मार्ने प्रवृत्ति धेरै तपाईँले समाचारहरू न्युजहरू सुन्नुभएको होला। त्यो किन भयो त? यसमा किन सुधार भएन? त्यसको कहिले उहाँ बुद्धिजीवीहरूले बुझ्नु भएको छ? छैन नि। त्यो कसले बुझेको छ? सम्बन्धित चालकले अथवा सम्बन्धित त्यहाँ यात्रा गर्ने यात्रुहरू अथवा त्यहाँ जो दुर्घटना पर्ने उहाँले मात्रै बुझ्नुहुन्छ। किन भन्दा तपाईँको यहाँको हाम्रो कानुन कसो, यदि कानुनमा के उल्लेख छ भन्दा मान्छे मरेको खण्डमा 5 लाख क्षतिपूर्ति दिए पुग्ने कानुन रूपबाट हेर्दा, बाँच्यो भने त्यो घाइते भयो भने त्यसलाई लाखौँ करोडौँ 1 करोड खर्च भयो भने उपचार गरिरहनु पर्ने व्यवसायीले, चालकले अथवा सवारी धनीले गरिरहनु पर्ने। त्यो कानुन भएपछि अनि के गर्छ त्यो चालकले, के सोध्छ, मार्दै मारेपछि त तपाईँको के 5 लाख दिए उम्किन्छ नि, इन्सुरेन्सबाट 5 लाख आउँछ, 5 लाख समितिले बेहोर्छ, सकियो भन्ने सोच बनाएर उनीहरूले ब्याक गरेर मार्छन्। यो कानुन नितान्त गलत हो, यसलाई सच्याउनुपर्छ।
जस्तो के कुरामा सच्याउनु पर्यो?
यसलाई म के भन्छु भन्दा यो मैले एक दुईवटा नेताहरूसँग, नाम त नलिउँ अहिले, एक दुईवटा नेताहरूसँग मैले यो जुन सांसदै भएका नेताहरूसँग पनि यो कुरा राखेको थिएँ, तर उहाँहरूले अहिलेसम्म त्यो कारण गर्न सक्नु भएन। मैले यसको के भन्छु भन्दा मृत्यु खर्चभन्दा उपचार खर्च कम हुनु पर्यो। मैले के भन्छु भन्दा कुनै व्यक्ति घाइते भयो भने त्यसलाई म्याक्सिमम उपचार खर्च 10 लाख, त्योभन्दा माथि कुनै पनि व्यवसायले खर्च गर्न नपर्ने। यदि त्यो व्यक्ति मर्यो भने त्यसलाई 10 होइन 20 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने बित्तिकै त्यो व्यवसायले के छ, ओ यो घाइते भयो, यसलाई चाहिँ छिटो हस्पिटल पुर्यायो। जुन गाडीले दुर्घटना गराउँछ, जुन गाडीले छुन्छ, त्यही गाडीले त्यही व्यक्तिलाई उठाएर हस्पिटलसम्म पुर्याउँछ। किन? बाँच्यो भने त उसको 10 लाख बच्छ नि। व्यवसायले त लुट्न हिँडेको होइन नि त, उनीहरू त 2 पैसा कमाउँछु बचाउँछु भनेर हिँडेको हो नि। तपाईँको 20 लाख खर्च मऱ्यो भने 20 लाख, ओहो मऱ्यो भने 20 लाख जान्छ, यसलाई उपचार गरिदिउँ न, के थाहा 2000 मा पो बचिन्छ कि होइन। सामान्य एउटा तपाईँको हात मात्रै फ्र्याक्चर भएको व्यक्ति पनि मरेको घटनाहरू मैले सुनिरहेको छु, ब्याक गरेर माऱ्यो भन्ने कुराहरू। त्यही भएर म के भन्छु भन्दा यस्तो कानुन हुनु भएन, कानुन संशोधन हुनु पऱ्यो। यसलाई के भन्नु पऱ्यो, जुन अहिले भइरहेको कानुन संशोधन भएर मरे खण्डमा तपाईँको अब कति छ, 5 लाख 10 लाख कति राख्न मिल्छ त्यो किसिममा राख्ने। तर अब उपचार खर्च चाहिँ त्योभन्दा कम हुनु पऱ्यो कि, योभन्दा बेसी उसले कुनै पनि उपचार गर्नु नपर्ने, स्वयं अब यात्रुले नै बिहोर्नु अथवा चाहिँ स्वयं घाइतेले नै बिहोर्ने हिसाबबाट हो या अथवा सरकारले बिहोर्नु पर्ने हो, कसरी हो त्यो मिलाउनु पर्ने हुन्छ। त्यो भयो भने तपाईँको अकालमा मान्छे मर्दैन। मेरो भनाइ चाहिँ त्यो, किन भन्दा यो त सबैलाई थाहा भएको कुरा हो। अब मैले चाहिँ अब जुन देखेँ त्यो किसिमबाट कुरा गरेको हो। तपाईँको मृत्यु खर्चभन्दा उपचार खर्च बढी भएको कारणले मान्छेले अब के थाहा, अब यसलाई खुट्टा भाँच्या हो कि अब हातै भाँच्या हो कि ढाड भाँच्या हो थाहा हुँदैन, चलाउने मान्छेले त दुर्घटना भयो, सामान्य ठोकिया छ कि ठुलो चोट लाग्छ न टाउकोमा चोट लाग्छ त्यो थाहा त हुँदैन नि। त्यो त हस्पिटल लगेपछि मात्रै यसलाई कति खर्च हुन्छ थाहा हुन्छ। अब एउटा व्यवसायीले सामान्य दुर्घटना गर्दा उसको टाउकोमा चोट लागेको छ, उपचार गर्दा गर्दै उसको सवारी पनि बेचिसक्यो, जग्गा जमिन बेचिसक्यो, ऊ चाहिँ रोडमा आयो। अब भयो फाइदा के? इन्सुरेन्सको अर्थ के? इन्सुरेन्स 2 लाखभन्दा माथि बेहोर्दैन, अनि उपचार सबै आफैले गर्नु पऱ्यो। मऱ्यो भने त तपाईँको इन्सुरेन्सले 5 लाख बेहोर्छ, अब समितिले 5 लाख बेहोर्छ, 10 लाख भयो, उम्कियो नि, उसको गाडी बेच्नु त पऱ्यो नि, उसको व्यवसाय त सुरक्षित भयो नि। त्योभन्दा यो कानुन सुधारिनुपर्छ। मैले पटक पटक यो कुरा संसदहरूसँग भनिरहेको छु, तर अब तिनीहरू त अहिले म नाम लिन चाहन्न, किन भन्दा अब उहाँहरू कहिले सांसद पदमा हुनुहुन्थ्यो त्यो बेलामा, अहिले नहुनु पनि सक्नुहुन्छ, तर यस्ता कुराहरूमा सुधार हुनुपर्छ भन्ने मेरो भनाइ चाहिँ।
हजुर, कतिपय कुराहरूले चाहिँ कतिपय कानुनी कुराहरूले गर्दाखेरि पनि यस्ता दुर्घटनाका विषयवस्तुलाई अझ कठिनाई चाहिँ अवस्था सिर्जना गरिरहेको छ।
हजुर, यो किन भन्दा जस्तै मानव सरस्वती भन्नुपर्दा बाटोमा हिँड्नुहोस्, तपाईँको सामान्य अब सानो सवारीले ठुलो सवारीलाई छोयो भने त्यहाँ कतिपय ट्राफिक साथीहरूले के भन्नुहुन्छ, सानोको गल्ती हुँदैन ठुलो गल्ती हुन्छ। के सानोलाई कानुन लाग्दैन? के ठुलोलाई मात्रै कानुन लाग्ने हो? कि मजदुरलाई मात्रै कानुन लाग्ने हो? कि प्राइभेट गाडीहरूलाई कानुन नलाग्ने? कि त्यो चाहिँ हाकिमहरूको गाडी हुनसक्छ अथवा चाहिँ कुनै अब मन्त्री पदको अथवा पिएहरूको कसैको गाडी हुनसक्छ, आफन्तीको गाडी हुनसक्छ, उहाँहरूलाई कानुन नलाग्ने अनि भाडा गाडीहरू मात्रै कानुन लाग्ने हुन्छ र? त्यो त हुनु भएन नि त। कहिलेकाहीँ के भन्छ त, मेरै गाडी आजभन्दा लगभग भन्नै पर्दा 13 वर्ष अगाडि मैले कुनै मारुति चलाइरहेको थिएँ।
म बाटोमा हिँडिरहेको थिएँ, पछाडिबाट आएको बाइकले मेरो गाडीको पछाडिको प्यासेन्जरको सिटभन्दा पछाडिको क्वार्टर सिसामा छोयो, उसको ह्यान्डलले छोयो, क्वार्टर सिसा फुट्यो। ट्राफिक दाजु भन्नुभयो तेरो गल्ती भन्नुभयो। अनि मैले भने किन भने सानो गल्ती हुँदैन भन्यो भने यो पनि कहीँ हुन्छ, सानो गल्ती चाहिँ नहुने हो, त्यसमा सानो जे गरे पनि हुन्छ, त्यो हुनु भएन नि त। कानुन सबैलाई बराबर हुनु पऱ्यो कि, सानोको ठुलोको भन्ने हुँदैन, बराबर हुनु, कताबाट आएको छ, कुन किसिमबाट आएको छ, कसरी छोयो, त्यो त सबै हेरेर त्यसमा छलफल गरेर हुनु पऱ्यो नि। त्यस्तै लगभग 3-4 वर्ष अगाडिको अर्को घटना पनि बताउन चाहन्छु। जस्तै एयरपोर्टमा थिएँ म, एयरपोर्ट आउँदै थिएँ, म बायाँ साइडबाट दायाँ साइड च्यापेको थिएँ। किन भन्दा म योभन्दा पहिला बाहिर विदेशमा गएर विदेशको नियमहरू देखेर आएको हुँदाखेरिमा बायाँबाट दायाँ साइड जुन लेन क्रस गर्दाखेरिमा एउटा लेनबाट अर्को लेनमा जाँदाखेरिमा इन्डिकेटर बाल्ने विदेशी नियमहरू छ। त्यो अनुसारबाट यो अन्तर्राष्ट्रिय नियमअनुसार मैले दायाँ राइट साइडको इन्डिकेटर बालेको थिएँ। राइट साइडको इन्डिकेटर बाल्दाखेरिमा पछाडिबाट आएको मोटरसाइकल अचानक लड्यो। हेर्नुहोस् है, त्यो मोटरसाइकल लड्यो तर त्यहाँ समातियो। समातेपछि चौकीमा गयो, चौकीमा गएपछि त्यहाँको ट्राफिक दाजुले मलाई सोध्नुभयो बाइक कताबाट आएको थियो? बाइक पछाडिबाट आएको थियो। ट्याक्सीले बाइक छुवाछ? छुवा छैन। अनि भन्नुभयो ट्याक्सी मोटरसाइकल चालकलाई आएर सोध्नुभयो तेरो मोटरसाइकलले ट्याक्सी छुवाछ? छुवा छैन। तर पनि मैले मोटरसाइकल बनाउनु पर्ने कारण के? उसले छुवाएको छैन। अनि कसरी दुर्घटना भयो? उसले साइड लाइट बाल्यो, म झुकिएँ, ब्रेक हान्दा म चिप्लेर लडेँ। उसको भनाइ त्यो थियो। चिप्लेर ए म ठिक छ, त्यहाँ ट्याक्सी थियो र ल ट्याक्सीले तिर्ने भयो, त्यहाँ मान्छेले बाटो काट्दाखेरि ऊ झुकेर ब्रेक हान्दा चिप्लेर लड्यो भने के त्यो बाटो काट्ने मान्छेले त्यसको बाइक बनाइदिन्छ? बनाउँदैन नि। तर त्यहाँ घटनामा यस्तो हुन आयो कि मैले तिर्नुपर्ने हुँदा मैले त्यहाँ सरसर्तीमा 4000 रुपियाँ मैले बाइकले तिरेर मात्रै म चौकीबाट निस्केको छु। यो त हुनु भएन नि, यो कानुन हुनु भएन नि। हो, यस्ता यस्ता कठिनाइ छन्, यस्ता कानुन छन्, सानोको गल्ती हो। इन्डिकेटर बाल्नै नपाउने हो, इन्डिकेटर बाल्दा पनि झुकिने कुन स्पिडमा आएको थियो त्यो त उसले स्पिड कन्ट्रोल गरेर आउनु पऱ्यो नि। अगाडि बाटो काट्न सक्छ कसैले, त्यो त कन्ट्रोलमा आउनु पऱ्यो नि। त्यसको गल्ती छानबिन हुनु पऱ्यो। यहाँ छानबिन हुँदैन, किनभने मजदुरहरू अब एक हिसाबले ट्याक्सी चालकको कोही पनि हुँदैन आफन्ती, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति भएर हो या के हो, यो मैले बुझ्न सकेको छैन।
हजुर, लगभग अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। के भन्न चाहनुहुन्छ एउटा चाहिँ ट्याक्सी चालक भएको हिसाबले गर्दाखेरि होइन, सरकारका जुन कानुनहरूले गर्दाखेरि पनि कतिपय अप्ठ्यारा परिस्थितिहरू अझै सिर्जना भइरहेका छन्, अहिले सडकमा बन्द गरेर आउनुपर्ने अवस्था छ, त्यो तपाईँहरूको रहर होइन, एउटा बाध्यता हो भनिसक्नुभयो होइन। के भन्न चाहनुहुन्छ यो चाहिँ सरकारलाई तपाईँहरूको तर्फबाट?
सरकारलाई त म के भन्न चाहन्छु भन्दा सबभन्दा पहिलो कुरो अब एउटा सामान्य ट्याक्सीको हकमा हेर्न पर्दाखेरिमा ट्याक्सी भनेको कस्तो भन्दा एउटा घरको ढोकाबाट उठाएर अर्को ढोकासम्म छोड्ने सवारीमा पनि बुझिन्छ। अर्को हिसाबले भन्दा सेकेन्ड एम्बुलेन्स पनि भनिन्छ, किन भन्दा कहिलेकाहीँ बाटोमा दुर्घटना हुन्छ, दुर्घटना हुने बित्तिकै त्यो ठाउँमा चाहिँ एम्बुलेन्स नआइपुगेको हुनसक्छ, खाली ट्याक्सी गुडेको हुनसक्छ, अथवा कुनै पेसेन्जर छ भने पेसेन्जरलाई झारेर यो इमर्जेन्सी बिरामीलाई सकेसम्म हस्पिटल पुग्यो भनेर चाहिँ त्यो काम पनि गर्न सकिन्छ। त्यो गर्दा ट्याक्सीले त्यो काम गरिरहेका पनि छन्, त्यसले गर्दा ट्याक्सीलाई सेकेन्ड एम्बुलेन्सको रूपमा पनि हेर्न सकिन्छ। त्यस्तो चिजलाई कमाउ धन्दाको हिसाबले र अथवा यिनीहरूलाई कारवाही गरेर यिनीहरूको कोही छैन भन्ने निर्दोष हिसाबबाट सरकारले हेर्नु भएन। अर्को कुरा के भन्दा जुन कानुनमा उल्लेख छ 2049 को कानुनले के भनेको छ भन्दाखेरिमा तपाईँको ट्याक्सीलाई रोक्न निषेध गरेको ठाउँ तथा अति आवश्यक ठाउँ बाहेक अन्य ठाउँमा 2 मिनट रोकेर पेसेन्जर झार्न र 2 मिनट रोकेर पेसेन्जर उठाउनलाई छुट दिएको छ। त्यो छुट त अहिले व्यवहारमा लागू हुनु पऱ्यो नि, भएन नि। सरसर्ती भन्नुपर्दा अब त्यो कसैको बिरामी भयो, कोही खुट्टा भाँचेको छ हो, अब त्यसलाई मैले लिएर जानु पऱ्यो हस्पिटल, हस्पिटल लिएर जानु पऱ्यो, बाटोमा त्यसलाई चाहिँ पेसेन्जरलाई पिकअप गर्नु छ, बैशाखी टेको पेसेन्जरलाई पिकअप गर्नु लाग्यो भने त्यहाँ रोकेर पिकअप गर्दैछु भने ओइ त्यहाँ किन रोकिस् भन्दै आयो, त्यो त नैतिकता भएन नि। त्यो त कानुनमा बसेका ट्राफिक दाजुहरू ट्राफिक साथीहरूले बुझ्नु पऱ्यो नि, ए यस्तो रहेछ, ल ठिक छ त्यो भएन, ल त्यो बिरामी छैन, ल ठिकै छ। कोही मान्छेलाई बढी पैसा तिर्नको लागि पो तपाईँ ट्याक्सी चढ्नुहुन्छ, ठाउँमा आउँछ, तपाईँको उभिएको ठाउँमा ट्याक्सी पाउनुहुन्छ पो बढी पैसा दिनुहुन्छ, होइन तपाईँको हिँडेरै जानुपर्छ, बस पकेटमै जानुपर्छ अथवा सम्बन्धित ट्याक्सी स्ट्यान्डमै गएर चढ्नुपर्छ भनेदेखि त बसमा चढे भइगयो नि, किन ट्याक्सीलाई बढी पैसा तिर्ने? सरसर्ती हिँडेर अलिक परसम्म जानुहोस्, ट्याक्सी बस चढ्नुहोस्, बसले सस्तोमा लगिन्छ। ट्याक्सी त तपाईँलाई सुविधाको लागि पो बढी पैसा तिर्ने हो त, सुविधा नपाउने भए ट्याक्सीलाई बढी किन पैसा तिर्ने? तर यो हुनु भएन कि ट्याक्सीलाई हो कुनै ठाउँमा रोकेर तपाईँको जाम गरेर बस्न भएन, 2 मिनट 3 मिनट हुनसक्छ, त्योभन्दा बेसी रोक्नु भएन, स्टार्ट बन्द गरेर बस्नु भएन। र अर्को कुरा पार्किङ र वेटिङ भन्ने हुन्छ। वेटिङ भनेको 2-3 मिनट कसैलाई कुरेर बस्नलाई वेटिङ भनिन्छ। पार्किङ भनेको गाडीमा लक गर्ने, ड्राइभर साहब कोही नहुने लक गरेर छोडेर हिँड्नेलाई पार्किङ भन्ने, मैले चाहिँ त्यसरी बुझ्छु है, अरूले कसरी बुझ्छन् मलाई थाहा छैन, त्यसरी बुझिन्छ। त्यो हिसाबले हेर्दाखेरि त तिनीहरूलाई त त्यो किसिमको सेवा त्यसमा फरक फरक दृष्टिकोणले हेर्नु पऱ्यो नि, त्यो भएन। अनि सरकारले के भन्छ, यो हरेक जुन विकृतिहरू छन् त्यसलाई सुधार्नु पर्यो र जनमैत्री वातावरणको र जनता मैत्रीको हुनु पर्यो। राइड सेयरिङ पनि आउनुपर्छ, अब त्यसलाई कानुन हुनुपर्छ। सकेसम्म कानुनमा जुन सङ्घीय कानुनमा नबाजिने गरेर तपाईँको फरक दृष्टिकोणबाट आउनु पर्यो। ठिक छ, दुई पाङ्ग्रे सवारी साधनले राइड सेयरिङ गर्न पाउँछ भने दुई पाङ्ग्रे सवारी साधनलाई पनि रुट पर्मिटको व्यवस्था होस्। किन सरकारलाई कर त तिर्नु पर्यो नि, रोडमा गुडेको कर तिर्नु पर्यो, रोड कर हुनु पर्यो, त्यसलाई पनि तपाईँको पञ्जीकरण कर हुनु पर्यो, त्यसलाई पनि कम्पनी कर हुनु पर्यो। हामी चाहिँ अब एउटा ट्याक्सी चलाउनेले कम्पनी दर्ता गर्नुपर्ने, अनि पेनमा पनि जानुपर्ने, अनि पञ्जीकरण पनि गर्नुपर्ने, रोड कर पनि तिर्नुपर्ने, काठमाडौँबाट बाहिर यहीँ बनेपा जानु पर्यो भने पटके सेवा तिर्नुपर्ने, सबै कर सरकारले तिर्नुपर्ने। अनि रातो नम्बर प्लेटले केही पनि नगर्ने, राइड सेयरिङ भने कुद्न पाउने, राइड सेयरिङ भने चोक चोकमा बस्यो, हजुर अब यति दिनु न भनेर बार्गेनिङ, राइड सेयरिङको नाममा बार्गेनिङ चलिरहेछ। यो हुनु भएन, कानुन विपरीत जानु भएन, कानुन संशोधन हुनु पर्यो, तर जनता उचित र जनता मैत्री कानुन बनेर सुधारिनुपर्छ भन्ने मेरो जोरदार माग त्यही हो। अन्तिममा जुन निचोडमा मैले त्यही भन्छु कि सरकारसँग जनता मैत्री सबैलाई सहज हुने किसिमको हुनु पर्यो, ताकि ट्याक्सी चालक पनि नमरोस्, एप्स पनि बन्द नहोस्, एप्समा पनि अब जनताले सुविधा पाएको छ त्यसलाई पनि बन्द नहोस्। तर कस्तो भन्दा कानुन विपरीत जान चाहिँ कोही पनि हुँदैन, कानुनभन्दा माथि कोही छैन, कानुन सङ्गत हुनु पर्यो। गैर कानुन रूपमा काम गर्नलाई अपराधी ठान्दछु म, अपराधीलाई कारवाही हुनु पर्यो भन्ने मेरो माग चाहिँ म जोरदार सरकारसँग हर पटक म यही नै भन्न चाहन्छु।
हस् त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद छ। तपाईँहरूका जायज मागहरू अवश्य पनि पुरा हुनेछन् भनेर हामीले पनि अपेक्षा गरेका छौँ। धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद। दुई चार शब्द बोल्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूको यो युनिट र यो टिमलाई म हृदयदेखि नै धन्यवाद र नमस्कार गर्न चाहन्छु।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। आज हामीले ट्याक्सी चालक लाल गोपाल बस्यालज्यूसँग संवाद गरेका छौँ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने म सुषमा खत्री बिदा हुन्छु। नमस्कार।